निश्चलको सपना पुरो भइसक्यो हैन? अब साम्राज्ञीको कुरा चाहिँ के छ त? साम्राज्ञी,
नमस्ते। It's been what 2 years भइसक्यो थियो, हाम्रो 2 वर्षदेखि हाम्रो यो मुभीको अन एन्ड अफ भइरहेको थियो। फाइनली अब काम सकेर आज आफैले यो सङ हेर्नु पाउनु मेरो लागि पनि first time. I'm really happy and I hope सबैजनाले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ। छोटो मिठो भन्छु, I feel like भन्नुपर्ने कुरा सबैजनाले भनिदिइसक्नुभयो होइन। हाम्रो डिरेक्टर दाई, हाम्रो हिरो, जे होस् हामीले एकदमै दुःख चाहिँ दुःख गरे हो। फाइनली त्यो दुःख, 2 वर्षको दुःख अब फाइनली यो जुलाई, ए सरी जुलाई होइन, जुन 7मा रिलिज हुँदैछ। सो तपाईँको साथ र माया चाहियो। Thank you.
दर्शकलाई पनि यो निश्चल मन परोस्, धेरै धेरै शुभकामना।
आज मेरो यो फर्स्ट इभेन्ट भएर होला, म अलिकति नर्भस पनि छु। I can feel my own heartbeat, but at the same time I am very much excited. I don't know, like अब सायद मेरो मोबाइल बजिरहेको छ होला मेरो साथीहरूले होइन, मेरो फ्यामिलीहरूले। अब I am just waiting for the reaction, प्रतिक्रिया कस्तो आउँछ। अनि I don't know from tomorrow like what life I'm gonna get, but I hope for the best. Thank you. अनि म
निश्चल फेरि पनि तिमीलाई शुभकामना। र अबका लागि साम्राज्ञीको कुरा नेपाली म्युजिक इन्डस्ट्रीमा खुसी लाग्यो, thank you. र यो झन् यो हमिङ पार्ट मलाई अझ मनपर्छ, यो फेभरेट पार्ट हो गीत सुन्दाखेरि। र thank you, यो काम गरेका छौँ। अब माइक त्यहाँ घनश्यामजी त्यहाँ पास गर्नु पर्यो निश्चल खड्काजीलाई। निश्चलजी र साम्राज्ञीजी गफ गर्दै हुनुहुन्छ। पहिलो फिल्म जोडी गजब देखिया छ, जोडीलाई सफलताको शुभकामना सबैबाट आएको छ। प्रदीपले भनि नै सक्यो, हामी सबैले तारिफ गरिसक्यौँ। अब स्वयं निश्चलले चाहिँ के भन्ने त आफ्नो कुरा गरौँ।
Alright. सर्वप्रथम thank you very much Naresh दाई, जुन तरिकाले हजुरले मलाई इन्ट्रोड्युस गरिराख्नु भएको छ, I can take it, I can't take it kind of vibe पनि आइरहेको छ मलाई। अनि हाम्रो पत्रकार साथीहरू, thank you very much for coming, showing up. हजुरको व्यस्तताको, एकदम व्यस्तताको सेड्युलबाट पनि समय निकालिदिनु दिनुभएकोमा एकदमै आभारी छु। मेरो जर्नीको कुरा गर्नुपर्दा दाइ, it was always a dream for me. Like I'm pinching myself क्या, I feel like I still in my dream. म त्यहाँ बसेर अघि हेरिरहँदा पनि लाइक I was, मेरो आँखा अलिकति रसाएको थियो। बट एनिवे, सर्वप्रथम म आफ्नो डिरेक्टर घनश्याम दाईलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। मलाई भनौँ न, अब एउटा अन्जान व्यक्तिलाई समाजको भिडबाट टपक्क टिपेर ल्याएर हाम्रो एबी प्रोडक्सनमा अनुबन्धित गराइदिएकोमा एकदमै एकदमै धन्यवाद। अनि हाम्रो production team, thank you Sanish दाई, thank you Amit दाई। I feel very honored and privileged to be working with you and to be here. And obviously everyone knows, साम्राज्ञीसँग काम गर्ने I guess सबै स्ट्रगलिङ एक्टरको ड्रिम नै हुन्छ। So I feel very lucky and at the same time I feel very privileged to be working beside Samrat.
अब चाहिँ सुपरहिट जोडी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि एज अ अब म निश्चलको फ्यान पनि भएँ, एउटा हुन्छ नि एउटा राम्रो एउटा स्टार जस्तो स्टार आउँछ पनि जस्तो लाग्छ, एउटा नयाँ स्टार बनिन्छ जस्तो लाग्यो। अरू केही छैन। Best wishes Nishchal.
Thank you.
मैले बोलेर केही पनि हुने हो, जे बोल्ने हो सिनेमै बोल्ने हो होइन। 25 गते आउनुहोस्, हेर्नुहोस्, गाली गर्नुहोस् र ताली बजाउनुहोस्, यही हो, धन्यवाद।
के सुनेन, केही सुनेन।
केही पनि सुनिएन। अब यहाँ मैले धेरै बोलेर हुने केही पनि होइन, अब बोल्ने त सिनेमाले हो। अब 25 गते बोल्छ, जे जे बोल्ने हो। तपाईँहरू आउनुहोस्, गाली गर्नुहोस्, मन परे ताली बजाउनुहोस्, सबै कुरो स्वीकार छ। अब स्वीकार्नै पर्छ हामीले, मतलब अब गाली र ताली दुइटै स्वीकार्नको लागि नै हामी यो ठाउँमा छौँ होइन। त्यही पनि यही नै हुन्छ रियाक्सन, विपुलदा पनि यही हो, पिङ्कुदा पनि यही हो। अब हामीले लामो यात्रा मतलब तय गरिसकेका छौँ नि त इन्डस्ट्रीमा, त्यो हिसाबले धेरै कुरा भोगिसकेको मान्छेले बोल्ने स्टाइल हो। धन्यवाद।
धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँ आइदिनु भएकोमा फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। केही कुराहरू प्रदीपजीले भने जस्तै अनि नरेशजीले भने जस्तै बोल्ने चलचित्रले हो र यो गीत प्रस्तुत गरिरहँदा पनि मलाई के लाग्छ भने एउटा लेभलको कन्फिडेन्स छ कि यो चलचित्रले दर्शकको मन जित्नेछ। जुन लेभलमा सिनेमा बनेको छ, म पनि एउटा प्राविधिक पनि र एउटा दर्शक पनि नेपाली सिनेमा हेरी र बुझेर आइरहेको र बनाइरहेको हुनाले मलाई के लाग्छ भने बनाउनेलाई थाहा छ कि त्यसको असली मर्म, त्यसमा के कमजोरी छ, के त्यसको चाहिँ पावरफुल पोइन्ट्सहरू छ, के चाहिँ त्यसको सक्षम पक्ष हो, के त्यसको चाहिँ होइन दुर्बल पक्ष हो। र यो सिनेमामा मलाई लागेको भनेको सिनेमाको जुन कन्टेन्ट छ त्यो नै यसको सक्षम पक्ष हो र त्यसलाई जीवन्त उतार्नु मलाई सजिलो काम लाग्छ। मलाई धेरैले चाहिँ भन्छ बनाउन गाह्रो छ, मलाई राम्रो स्क्रिप्ट पाएँ भने चलचित्रलाई उतार्नलाई, त्यसको चाहिँ जीवन्तता दिनलाई सजिलो लाग्छ आफूलाई। र यो लेभलको मेकिङ मैले पनि देखेको थिइनँ र तपाईँहरूले पनि यो लेभलको यसको प्रस्तुतिकरणको एउटा मिठो समायोजन भएर बनेको चलचित्र। नरेशजीले कुरा उठाइहाल्नुभयो कि केही अविस्मरणीय कुराहरू तपाईँ सुटिङको बेला केही थियो कि भनेर हल्का गफ हुँदाखेरि मलाई अहिले सम्झना आउँछ, त्यति बेला नेपालबाट आएको, नेपाल भन्ने बित्तिकै हामीलाई अलिकति जसरी हामीले मुफसल भन्छौँ त्यसै गरी एउटा अलिकति भर्खरै आउँदै गरेको देशको रूपमा हेर्छन् र स्वाभाविक पनि हो। झन् इङ्ल्यान्डले त किन नहेरोस् होइन, त्यहाँको टेक्निसियनले किन नहेरोस् हामीलाई र बलिउडका टेक्निसियनले किन नहेरुन् होइन। त्यति बेला एक दुई दिनको काम गरिसकेपछिको अनुभव म सुनाउन चाहन्छु कि हाम्रै टेक्निसियन एउटा डिओपी पनि डिओपीले पनि भन्नुभएको थियो र अरू टेक्निसियनले साथसाथै भन्नुभयो कि उसका दिमागमा पुरा सिनेमा वो लेकर हिँड रहा है, यो सबै सिनेमा उसले तिमीले दिमागमा भरिएको छ, उसलाई ए टु जेड थाहा छ र उसको दिमागमा पुरै लन्डन टु प्यारिसको चाहिँ नि ब्लु प्रिन्ट पर्फेक्ट बसेको छ भनेर एप्रिसिएसन दिनुभएको थियो। त्यहाँ इङ्ग्लिस जुन स्टेडी क्यामेरा अपरेटरदेखि लिएर त्यहाँको चाहिँ नि अरू प्राविधिकहरूले पनि यो लेभलको काम हुन्छ नेपालमा चाहिँ, लाइक इङ्ल्यान्डमा एकदम लिगल्ली पर्मिसन लिएर सुटिङ गर्नु नै एउटा च्यालेन्जिङ कुरा थियो होइन। सरोजजी यहीँ हुनुहुन्छ, एबी इन्टरनेसनलले इङ्ल्यान्डका लन्डनको कुनै पनि ठाउँमा पर्मिसन लिएर सुटिङ गरेर हामी लिगल्ली टाइम लिएर सुटिङ गरिरहेको छौँ। तर तपाईँलाई यस्तो लाग्दैन कि छिटो छिटो आर्टिस्टलाई लगेर त्यो जुन चाहिँ गुरिल्ला शैलीमा खिचे जस्तो लाग्दैन सिनेमा। हामीले प्रोपर यसमा म प्रड्युसर अथवा प्रडक्सनलाई धन्यवाद दिन चाहन्छु कि हामीलाई त्यो लेभलको उहाँले फेसिलिटी दिनुभयो। निश्चलले गाडी चलाइरहेछ, निश्चलले गाडी चलाउँदा तपाईँलाई लाग्छ कि त्यो त्यसरी त्यो लन्डनको सहरमा कसरी चलायो होला गाडी भन्ने लाग्छ तपाईँलाई। त्यो मलाई के लाग्छ भने इन्टरनेसनल स्ट्यान्डर्डको जुन लो लोडर हुन्छ त्यसमा राखेर चलाउन पाउनु र दिनु पनि अ काइन्ड अफ।
सङ्गीतकर्मी हर्कुलेस भाइ बसौँ। र अब हर्कुलेस यहाँ आफै आइसकेपछि अहिलेलाई हर्कुलेसले आफ्ना कुराहरू राख्दै अलिकति गुनगुनाइदिनुपर्छ। मैले माइक दिइहालेँ, अलिकति आफ्नो कुरा गरौँ, त्यसपछि गीत गुनगुनाइदिउँ। भिडियो हेर्न पाइएको छैन नि त, ओएसआर डिजिटलमा अब हेर्नु एकछिनमा आइसक्यो। अब अहिले केही कुरा गरौँ।
हजुर, हाम्रो
एकछिन म तपाईँलाई जोडौँ
ए हजुर,
यो गीत म अब जोड्न चाहेँ, हर्कुलसजी आएको हुनाले एउटा सानो कुरो प्रसङ्ग जोड्न चाहेँ कि यो म हर्कुलसजीलाई एउटा फ्यानको रूपमा मात्रै चिन्थेँ, म उहाँसँग नजिक सहकार्य गरेको थिइनँ। उहाँको यो स्टाइलको गीत चाहेको हुनाले मैले उहाँलाई खोज्दै खोज्दै गएर भेटेर उहाँले जुन टाइम लिएर गीत बनाउनु भयो नि, यो एकदमै छुट्टै किसिमको एउटा चाहिँ अनुभव छ। मैले दिनेशजीले मलाई छोटो बोल्नु भन्नुभयो, यो कस्तो हुन्छ भने यही गीत चाहियो भने जसरी मैले साम्राज्ञीलाई मैले कुरेर मैले लिएँ भने जस्तै यो गीत हर्कुलसबाट बाहेक अन्त मलाई सम्भव लागेन। त्यो भएर उहाँलाई भेट्न गएर बनाएँ र उहाँलाई सिनेमाको जुन स्टोरी प्रदीपजीले सुनाउनु भयो, मैले भन्दा पनि प्रदीपजीले सुन्दा बेटर हुन्छ भने उहाँले सुन्न लाएर बनाएको गीत हो। र सिनेमा हेर्दा यो तपाईँले 100% सिनेमाको पार्ट अफ the film देख्न पाउनुहुन्छ, न कि एउटा अलग्गै गाना। तर हर्कुलसजीको यो सिनेमासँग मिल्न एकदम मेल खाने गीत बनाइदिनु भएको उहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you. बाँकी तपाईँमा।
Thank you. यो गीतलाई लिएर चाहिँ नि अलि हाम्रो राम्रो कथा छ होइन, मतलब लामो कथा छ, कति हामीले मिहिनेत गऱ्यौँ, कतिचोटि स्क्रिप्टमा बस्यौँ, कति भेटघाट गऱ्यौँ, एन्ड फाइनली यो गीत बनाउनलाई चाहिँ नि मलाई यहाँ प्रेरणा दिनुहुने चाहिँ उहाँ आफै हुनुहुन्छ घनश्याम दाई। Thank you so much, मलाई यो टिमसँग जोडिदिनु भयो। एन्ड सबैलाई धन्यवाद भन्दै खुला आकाश, खुला जमिन, नौलो